हामी यो एकाइ 8 को बारेमा हामी छलफल गर्छौँ। यो एकाइ 8मा हामीलाई दुईटा प्रश्नहरू सोधिन्छ। एउटा कक्षाकोठा व्यवस्थापनको अवधारणा, महत्त्व र आवश्यकता, यो पाठ लागि अनुकूल वातावरण सिर्जना गर्ने गराउने कुरासँग त्यो क्लासरुम म्यानेजमेन्ट सम्बन्धित छ। भनेपछि कक्षा कोठामा अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने, creating a good climate in classroom, कक्षा कोठामा सिकाइका लागि अनुकूल वातावरण, शिक्षण सिकाइका लागि एउटा वातावरण सिर्जना गर्ने, अनुकूल वातावरण सिर्जना गर्ने कुरासँग त्यो कक्षा कोठा व्यवस्थापन सम्बन्धित छ। कक्षा कोठामा अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने त्यो कुरासँग त्यो कक्षा कोठा व्यवस्थापन सम्बन्धित छ। है, त्यो कक्षा कोठा व्यवस्थापनको पाठमा खास गरेर मनोवैज्ञानिक वातावरणको व्यवस्थापन गर्ने कुरा अलिकति, किनभने विद्यार्थीलाई कक्षा कोठामा बसु बसु सिकौँ सिकौँ भन्ने खालको वातावरण सिर्जना गर्न सकियो, त्यो अवस्था सिर्जना गर्न सकियो भने बल्ल कक्षा कोठामा अनुकूल सिकाइ वातावरण सिर्जना हुन्छ। यसको अर्थ सार के हो भने बालमैत्री सिकाइ वातावरण सिर्जना गर्नुपर्ने भन्ने सार हो। बालमैत्री सिकाइ वातावरण सिर्जना गर्ने भन्ने यसको सारांश हो भनेर चाहिँ बुझ्नु पर्यो, त्यसरी बुझ्नु। अर्को कक्षा कोठामा विविधता व्यवस्थापनको विषय छ। त्यसले भाषिक, लैङ्गिक, अपाङ्गता, सामाजिक, सांस्कृतिक आदि कुरालाई बोल्छ। कक्षा कोठामा विद्यार्थीहरूको भाषा, लिङ्ग, अपाङ्गता, सामाजिक सांस्कृतिक अवस्था आदिको आधारमा उपयुक्त व्यवस्थापन गर्ने कुरा दिएका मध्ये कुन पक्षसँग सम्बन्धित छ? क कक्षा कोठा व्यवस्थापन, ख विविधता व्यवस्थापन, ग जात जातिगत व्यवस्थापन। अब यसरी आउनु। अब यस्तो विशेषमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यदि कक्षा कोठामा भाषिक, लैङ्गिक, अपाङ्गता, सामाजिक, सांस्कृतिक आदि कारणबाट ट्रेड गर्ने कुरा, आदि पृष्ठभूमिका कारणबाट जुन पर्ने असरलाई कम गर्न गरिने जुन व्यवहारका विषयहरू, त्यो विषय कक्षा कोठा व्यवस्थापन, सरी कक्षा कोठामा विविधता व्यवस्थापनभित्र पर्छ। त्यो विविधता व्यवस्थापनको पाठ हो भन्ने कुरा तपाईँहरूले बुझिहाल्नु पर्यो। त्यो कुरा तपाईँले बुझिहाल्ने। अर्को विषय चाहिँ के छ भने, अर्को विषय के छ भने तपाईँहरूले बुझ्नुपर्ने शैक्षणिक सङ्गठन भन्छ। भनेपछि कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विशेष शिक्षण लगायतका व्यवस्था दिएका मध्ये कुन पक्ष अन्तर्गत पर्दछ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विशेष शिक्षण र मिश्रित शिक्षण दिएका मध्ये कुन पक्ष अन्तर्गत पर्छ? क कक्षा कोठा व्यवस्थापन, ख विविधता व्यवस्थापन, घ शैक्षणिक व्यवस्थापन अथवा शैक्षणिक सङ्गठन, घ शैक्षिक व्यवस्थापन, घ शैक्षिक व्यवस्थापन घ शैक्षिक व्यवस्थापन अथवा विद्यालय व्यवस्थापन भन्दैन। यी विषयहरू शैक्षणिक सङ्गठन अन्तर्गत पर्छ। यो इन्स्ट्रक्सनल अर्गनाइजेसनभित्र पर्दछ। शैक्षणिक सङ्गठन भनेको अर्थ कक्षा कोठा कुन स्वरूपको गर्ने त, क्लास के अरे सब्जेक्ट टिचिङ गर्ने, क्लास टिचिङ गर्ने अथवा चाहिँ मल्टिग्रेड टिचिङ गर्ने, यो कुराहरू शैक्षणिक सङ्गठनभित्र पर्छ भनेर बुझ्नु पर्यो। के भित्र पर्छ? यो शैक्षणिक सङ्गठनभित्र पर्छ भनेर बुझ्ने। यो शैक्षणिक सङ्गठनभित्र पर्यो। ए अब अर्को विद्यालयमा द्वन्द्व, विपद र सङ्कट व्यवस्थापन, यो एक प्रकारको शैक्षिक व्यवस्थापनका पक्ष हो नि। यी शैक्षणिक होइन, यी शैक्षिक व्यवस्थापनका पक्ष हुन्। द्वन्द्व, विपद र सङ्कट व्यवस्थापन। ए अब द्वन्द्व आउँछ, विपद आउँछ, सङ्कट आउँछ, यसलाई फेस गर्ने र विद्यालयलाई के अरे पूर्ववत अवस्थामा अथवा सहज अवस्थामा सञ्चालन गर्न सक्ने यी व्यवस्थापकीय विषयहरू हुन्। यो नेतृत्वले गर्ने विषय हुन्, यी शैक्षिक नेतृत्वले गर्ने विषय हुन्। त्यो भएर यिनलाई चाहिँ हामी शैक्षिक व्यवस्थापनभित्र यसलाई समेट्छौँ, द्वन्द्व, विपद र के सङ्कट व्यवस्थापन भनेर बुझ्ने हो। यसरी तपाईँले सारांश चाहिँ बुझ्नुहोस्। अरू अब विस्तृत कुरा हामी अब चाहिँ छलफल गर्नेछौँ। अब हामी यही कुरा बुझ्नु पर्यो। यो शैक्षिक व्यवस्थापनभित्रका पाठहरू कक्षा कोठा व्यवस्थापन, विविधता व्यवस्थापन, द्वन्द्व, विपद र सङ्कट व्यवस्थापनका कुराहरू पर्छन्। शैक्षणिक सङ्गठनभित्र कक्षा शिक्षण, बहुकक्षा शिक्षण अथवा बहुस्तर शिक्षण, विशेष शिक्षण र मिश्रित शिक्षणका विषयहरू पर्छन् भनेर बुझ्ने। अब जानुहोस् कक्षा कोठा व्यवस्थापन। अब एकजना साथीले सोध्नुभयो शैक्षिक र शैक्षणिकमा के फरक छ भन्ने। शैक्षिक र शैक्षणिकमा अलिकति फरकै, धेरै फरक छ साथी हो। शैक्षिकभित्रको एउटा सबसेट, उपसमूह हो शैक्षणिक। अब फेरि उपसमूह भने के पनि भन्नु होला, म्याथमेटिकल पार्ट, सेटको पार्ट नबुझेका मान्छेलाई त्यो पनि गाह्रो हुन्छ। फेरि शैक्षिकभित्र शैक्षणिक एउटा पाटोको रूपमा रहन्छ। शैक्षिकले समग्र शिक्षा क्षेत्रको कुरा गर्छ, शैक्षणिकले केवल टिचिङ लर्निङ एक्टिभिटीको कुरा मात्रै गर्छ, शिक्षण सिकाइको पार्ट मात्रै हेर्छ। त्यसैले एउटा एजुकेसनल भयो, पुरा शिक्षा क्षेत्रको कुराहरू, एउटा इन्स्ट्रक्सनल भयो। त्यो इन्स्ट्रक्सनल भनेको के हो भने, त्यो इन्स्ट्रक्सनल भनेको शिक्षण सिकाइको पाटो मात्रै हेर्ने हो, शिक्षण सिकाइको पाटो मात्रै हेर्ने हो, पाटो मात्रै हेर्ने हो भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु। अब हामी जाउँ कक्षा कोठा व्यवस्थापनतर्फ। अब हामी केमा जाने? कक्षा कोठा व्यवस्थापनमा जाउँ। कुरो बुझ्नुभयो? अब कक्षा कोठा व्यवस्थापनमा जाउँ है। अब यो कक्षा कोठा व्यवस्थापन, अब यसको क्वेसन हेर्नुहोस् त, तपाईँ हामीलाई यो क्वेसन धेरै सोध्छ। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य ड्यासमा दिएको हो। कुन चाहिँ कक्षा कोठा व्यवस्थापनको अब कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? क कक्षा कोठालाई आकर्षक बनाउनु, उपयुक्त बसाइ व्यवस्था मिलाउनु र अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु र भौतिक व्यवस्थापन उपयुक्त बनाउनु। कक्षा कोठालाई आकर्षक बनाउनु, उपयुक्त बसाइ व्यवस्था मिलाउनु र अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु र भौतिक व्यवस्थापन उपयुक्त बनाउनु मुख्य उद्देश्य के रहेछ? कक्षा कोठा व्यवस्थापन गर्नुको मुख्य उद्देश्य के हो भन्ने कुरा यो जहिले पनि यो क्वेसनलाई तपाईँले ख्याल गर्नुहोस्। यसले कक्षा कोठामा अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने कुरासँग यसले सम्बन्ध राख्छ। कक्षा कोठामा अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने त्यो कुरासँग यसले सम्बन्ध। अब त्यसो भने त्यो कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी के त भनेर फेरि क्वेसन सोध्न सकियो। कसको हो त मुख्य जिम्मेवारी? कक्षा कोठा। अब यहाँ जिम्मेवारी त सबैको भयो। स्कुल बनाउने कुरामा प्रधानाध्यापक व्यवस्थापन समितिको भूमिका हुने होला। कोठा कस्ता कत्रा कस्ता बनाउने, के के सामग्री किनिदिने भन्ने कुरामा त्यो व्यवस्थापन समिति प्रधानाध्यापकको भूमिका हुने होला। अब कक्षा कोठाको सिकाइको पाठ भयो, त्यहाँ टिचरको भूमिका हुने होला। फेरि त्यहाँ विद्यार्थीको पनि इन्भल्भमेन्ट हुने भयो। त्यो हिसाबले यो मध्ये, यी पक्षहरूमध्ये कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो भनेर सोध्नु छ। त्यो मुख्य जिम्मेवारी, कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी यो शिक्षकको हो भन्ने हिसाबले बुझ्नु पर्यो। मुख्य जिम्मेवारी शिक्षकको रहेछ भनेर बुझ्ने। मुख्य जिम्मेवारी कसको रहेछ? मुख्य जिम्मेवारी शिक्षकको रहेछ भनेर बुझिदिने। यसरी बुझिदिनु पर्यो। अब अर्को कुरा आयो, यो कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै, कक्षा कोठाभित्रको यो विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार, सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधि सहित यो सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएको कुन चाहिँ हो? तल दिएको मध्ये कुन हो? कुन चाहिँ हो? कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएको मध्ये कुन चाहिँ? यहाँ हेर्नु त, कक्षा कोठाभित्र विविधता व्यवस्थापन पनि गरिएको रहेछ, सिकारुको गति र क्षमता अनुसार पढाइ भएको पनि रहेछ, सूचना प्रविधि आइसिटीको व्यवस्थापन पनि भएको रहेछ, अहिलेको आधुनिक प्रविधिको व्यवस्था पनि भएको रहेछ, सूचना सञ्चार प्रविधिको पनि व्यवस्था भएको रहेछ। यस्तो खालको हे अब अर्को पाठ पनि राख्न सकिन्छ, अझ बालमैत्री सिकाइ वातावरण भएको पनि भन्न सक्ला। यस्तो अवस्था तल दिएका मध्ये कुन अवस्था हो भनेको छ? क आधुनिक कक्षा कोठा व्यवस्थापन, ख सूचना प्रविधिमा आधारित शिक्षण, ग शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, घ सिकारु मैत्री सिकाइ, सिकारु मैत्री सिकाइ। क आधुनिक कक्षा कोठा व्यवस्थापन, ख सूचना र प्रविधिमा आधारित शिक्षण, ग शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण र घ सिकारु मैत्री सिकाइ, सिकारु मैत्री सिकाइ हे सिकारु मैत्री सिकाइ। क कक्षा कोठा आधुनिक कक्षा कोठा व्यवस्थापन, ख सूचना र प्रविधिमा आधारित शिक्षण, ग शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, घ सिकारु मैत्री सिकाइ। अब यसको राइट आन्सर आधुनिक कक्षा कोठा व्यवस्था। तपाईँ आधुनिक कक्षा कोठा व्यवस्थापन भन्नुभयो भने यो आधुनिक कक्षा कोठा व्यवस्थापनले एउटा कक्षा कोठामा विविधता व्यवस्थापन गर्दो रहेछ, सिकारुको गति क्षमतालाई पनि ख्याल गर्दो रहेछ, बालमैत्री सिकाइको वातावरण पनि सिर्जना गर्दो रहेछ र आइसिटी सहित अहिलेका आधुनिक प्रविधिको प्रयोग गरेर यसले के गर्छ, कक्षा कोठामा अनुकूल सिकाइ वातावरण सिर्जना गर्छ भनेर बुझ्ने। अर्को प्रश्न छ, यो कक्षा कोठा व्यवस्थापनको उपयुक्त चक्र कुन हो? अब यो क्वेसन पनि महत्त्वपूर्ण छ। यस्ता चक्रमा जहिले पनि तपाईँहरूले के बुझ्नुपर्छ भने, जहिले पनि के बुझ्नु पर्यो भने यस्तो चक्रमा तपाईँहरूले बुझ्ने कुरा, यस्तो चक्रमा पहिलो पाठ योजना हुन्छ भन्ने कुरा बुझिहाल्ने है। पहिलो पाठ योजना हुन्छ भनेपछि योजना भएपछि अब एउटा क को उत्तर त बिग्री के अरे गइसक्यो, क को अप्सन आउट भइसक्यो। अब दोस्रो के छ? अब खमा सङ्गठन छ, अब गमा चाहिँ निर्देशन छ, घमा नियन्त्रण छ। अब तपाईँहरूलाई अलिकति सङ्गठन भनेको के हो भन्ने कुरा अलिकति नौलो लाग्न सक्छ, तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुनसक्छ। वास्तवमा पहिलो काम योजना बनाउने, किनभने कक्षा कोठा व्यवस्थापन किन गर्ने, कसरी गर्ने, अब भन्ने कुराहरू के के क्रियाकलापहरू गर्ने भन्ने कुरा योजनाभित्र पर्छ। अब त्यो योजनालाई कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत साधन, जनशक्ति, क्षमता विकास, त्यो गरिदिने काम त्यो सङ्गठनभित्र पर्छ। अब एक्टिङतिर गयो, एक्टिङ केमा गयो? निर्देशनतिर। निर्देशन भनेको कक्षा कोठा व्यवस्थापनको कार्यमा सबैलाई परिचालन गर्ने, सबैलाई कार्योन्मुख गर्ने, सबैलाई के अरे नेतृत्व दिने, निर्देशन दिने, अगुवाई गर्ने, यस्ता विषय त्यो निर्देशनभित्र परे। अनि कक्षा कोठा व्यवस्थापनको काममा दायाँ भयो कि, वाञ्छित उपलब्धि हासिल हुन सकेन कि, अथवा त्यो अपेक्षित उपलब्धि हासिल गर्न जे अपेक्षा गरेको अपेक्षा गर्ने कुराबाट दायाँ नहोस् भनेर अनुगमन, मूल्याङ्कन, सहजीकरण यस्ता विषय गर्ने कुरालाई हामी नियन्त्रण भन्छौँ। त्यसैले योजना, सङ्गठन, निर्देशन र नियन्त्रण यो कक्षा कोठा व्यवस्थापनको उपयुक्त चक्रभित्र पर्छ, उपयुक्त चक्रभित्र पर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो कुरा बुझिदिनुहोस्। यो क्वेसन पनि धेरै सोध्ने गरेका क्वेसन हो साथी। न्यून माध्यमिक र माध्यमिक तहमा प्रति विद्यार्थी कक्षाको क्षेत्रफल कति हुनुपर्छ? अब हामीलाई शिक्षा नियमले दुईटा कुरा गरेको छ। एउटा पूर्व प्राथमिक र प्राथमिक तहमा कति हुनुपर्छ भनेको छ, पूर्व प्राथमिक र प्राथमिक तहमा कति हुनुपर्छ भनेको छ। एउटा पूर्व प्राथमिक र प्राथमिक तहमा कति हुनुपर्छ भनेको छ। अर्को निम्न माध्यमिक र माध्यमिक तहमा कति हुनुपर्छ भनेको छ। पूर्व प्राथमिक र प्राथमिक तहमा कति हुनुपर्छ, न्यून माध्यमिक र माध्यमिक तहमा कति हुनुपर्छ भनेको छ। पूर्व प्राथमिक र प्राथमिक तहमा कति हुनुपर्छ, न्यून माध्यमिक र माध्यमिक तहमा कति हुनुपर्छ भनेको छ है। अब यो न्यून माध्यमिक र माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल, प्रति विद्यार्थी कक्षागत क्षेत्रफल त्यो 1 वर्गमिटर हुनुपर्छ।
तर यही क्वेसन यदि पूर्व प्राथमिक र प्राथमिक तहमा भनेको भए त्यो बेला हामी 0.75 वर्गमिटर भन्छौँ। हाम्रो शिक्षा नियमले दुईटा कुरा उल्लेख गरेको छ। खास हामीलाई त्यो बालमैत्री प्रारूपतिर जानु पर्दैन है। यहाँ किताबमा हाले के अरे त्यो छुट्टै कुरा हो। त्यो अब बालमैत्री प्रारूप 2067 त्यो अब हिजो प्राथमिक तहलाई बेस मानेर गरेको, अब त्यो धेरै पुरानो पनि भइसक्यो। अब त्यतातिरको कुरा खासै हामी टाउको दुखाउनु पर्दैन। हामीलाई अब अहिलेको उसमा त्यता त्यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपै भनेको था अथवा बालमैत्री विद्यालय कक्षाकोठा भनेको था सोध्न सक्ला, तर त्यता हामी अब जानु पर्दैन। तर यो शिक्षा नियमावलीको कुरा हो। शिक्षा नियमावलीले कक्षा कोठाको उचाइ 9 फिट हुनुपर्छ। अब प्रति विद्यार्थी कक्षागत क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक तहमा 0.75 वर्गमिटर र निम्न माध्यमिक र माध्यमिक तहमा 1 वर्गमिटर भन्दा कम हुनु हुँदैन भनेको छ। कक्षा कोठा व्यवस्थापन दिएका मध्ये कुन पक्ष बढी महत्त्वपूर्ण छ? क मनोवैज्ञानिक व्यवस्थापन, ख शैक्षिक सामग्री व्यवस्थापन, ग भौतिक व्यवस्थापन, ग पक्ष बढी महत्त्वपूर्ण, क वैज्ञानिक व्यवस्थापन, ख शैक्षिक सामग्री व्यवस्थापन, ग भौतिक व्यवस्थापन, घ विद्यार्थी बसाइ व्यवस्थापन। कुन पक्ष बढी महत्त्वपूर्ण छ कक्षा कोठा व्यवस्थापन? यो प्रश्न महत्त्वपूर्ण छ है। कक्षा कोठा व्यवस्थापन कार्यमा दिएका मध्ये कुन पक्ष बढी महत्त्वपूर्ण छ? कुन पक्ष बढी महत्त्वपूर्ण छ? यो 6 को लगाउनुहोस् त साथीहरू, 6 को लगाउनुहोस् त। अब यसको राइट आन्सर के हो भने यसको राइट आन्सर यो मनोवैज्ञानिक व्यवस्थापन। यो मनोवैज्ञानिक व्यवस्थापन अलिक बढी महत्त्वपूर्ण छ। मनोवैज्ञानिक व्यवस्थापन यो बढी महत्त्वपूर्ण छ, बढी महत्त्वपूर्ण छ। अब चाहिँ के लेख्न पर्यो भने मैले थोरै भन्नुहोस्, यो किन महत्त्वपूर्ण रहेछ भनेपछि यो कक्षा कोठा व्यवस्थापनका यी सबै पक्षहरू महत्त्वपूर्ण छ। यी सबै पक्ष, यी सबै भनेको मनोवैज्ञानिक, शैक्षिक, भौतिक, बसाइ व्यवस्थापन यी जम्मै महत्त्वपूर्ण छन् साथीहरू, सबै महत्त्वपूर्ण छन्। हे यो सबै महत्त्वपूर्ण छन्। तर चाहिँ यो मनोवैज्ञानिक व्यवस्थापन किन महत्त्वपूर्ण भयो भनेर बुझ्नु है। यहाँ 3 4 को क्वेसन कसलाई चाहियो? 3 र 4 को क्वेसन त ठिक छ, अहिले पछि हामी पढ्छौँ साथीहरू। फेरि त्यो कक्षा कोठाभित्र विविधता व्यवस्थापन गर्दै भनेको विविधता व्यवस्थापन भनेको भाषिक कारणबाट, बौद्धिक कारणबाट भनेको सबैको सिकाइ क्षमता फरक फरक छ। अब उसको अपाङ्गताको कारणबाट, उसको सामाजिक सांस्कृतिक कारणबाट यी सबै कुराको व्यवस्थापन पनि गर्नु पर्यो। सिकारुको गति र क्षमता कस्तो छ त्यो अनुसार पढाउनु पनि पर्यो। आइसिटीको पनि व्यवस्था भएको त्यस्तो कक्षा कोठा बल्ल आधुनिक कक्षा कोठा व्यवस्थापन, मोडर्न क्लासरुम म्यानेजमेन्ट हो त्यो। अर्को कक्षा कोठा व्यवस्थापनको उपयुक्त चक्रको बारेमा अहिले एकछिनमा पढिन्छ, म फेरि व्याख्या गर्छु साथी हो। कक्षा कोठा व्यवस्थापनमा पहिला कुन काम गरिन्छ, त्यसपछि कुन गरिन्छ, त्यसपछि कुन गरिन्छ, अनि कुन गरिन्छ भने कुन कुन पक्ष छन्। उपयुक्त चक्र हुनु, पहिला के काम गर्ने, पहिला प्लान गर्ने, प्लानपछि सङ्गठन गर्ने, सङ्गठनपछि निर्देशन गर्ने, निर्देशनपछि बल्ल नियन्त्रण गर्ने, त्यो क्रम हुन्छ भनेर बुझ्नु है। निम्न माध्यमिक तहको प्रति विद्यार्थी भने पनि त्यो 1 वर्गमिटर हुने भयो क्या भाइ बहिनीहरू। एक भन्ने भयो त्यहाँ निम्न माध्यमिक र माध्यमिक भनेपछि कुरो सकिएको। अब यो मनोवैज्ञानिक वातावरण किन महत्त्वपूर्ण हुँदो रहेछ भन्नुहुन्छ भने यो मनोवैज्ञानिक व्यवस्थापनले यस्तो हो क्या साथीहरू, मैले त्यसलाई तपाईँलाई एउटा इक्जाम्पल बुझ्छु। तपाईँ घरमा धन सम्पत्ति टन्नै छ, साह्रै सम्भ्रान्त परिवारमा तपाईँ पर्नुभयो, फेरि मैले लेडिजलाई भने त्यो केही छैन, तपाईँ बिहारेर जाँदा एकदम सम्भ्रान्त परिवारमा पर्नुभयो, एकदम धनी परिवारमा पर्नुभयो, पुरा गाडी पनि छ, पुरा आलिसान महल पनि छ, हो। तपाईँ एउटा सामान्य परिवारको मान्छे एकाएक केमा पर्नुभयो, एकदम ठुलो सम्पन्न परिवारमा पर्नुभयो।
है। अब यति पढ्दैमा तपाईँ खुसी हुने भन्ने कुरा त्यसको ग्यारेन्टी गर्न सकिँदैन। त्यसका लागि तपाईँको पारिवारिक रिलेसन कस्तो छ, त्यो परिवारमा तपाईँको स्पेस कस्तो छ, अरूले तपाईँलाई कतिको मूल्य दिन्छन्, कतिको माया ममता स्नेह दिन्छन्, त्यो विषयले तपाईँको रिलेसन, तपाईँको चाहिँ खुसी निर्भर हुन्छ है। त्यसैले कक्षा कोठा त चिटिक्क छ अरे, तर विद्यार्थी सिकाइमा उत्प्रेरित नहुन सक्छ। त्यहाँ डर त्रासको वातावरण छ, त्यहाँ विविधताको व्यवस्थापन छैन, डर त्रासको व्यवस्था छ। भनेको अर्थ बच्चा सिको सिको भन्ने वातावरण जबसम्म बन्दैन, जबसम्म भावनात्मक रूपमा विद्यार्थीलाई भित्रैदेखि सिक्ने दृढ इच्छा शक्ति अथवा भित्रैदेखि सिक्ने उत्कट चाहना सिर्जना हुँदैन, तबसम्म शिक्षकले पिटिदिन्छन्। क्वेसन सोध्या सोधै गर्यो, नजाने पिटिहाल्यो, दण्डको वातावरण छ, भयको वातावरण छ। अब यस्तो वातावरण भयो भने त्यो कक्षा कोठाको बसाइ जतिसुकै राम्रो होस्, विद्यार्थी त्यो सिकाइका लागि उत्प्रेरित हुन सक्दैन। त्यो भने त्यसैले कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गर्ने, उसलाई मनोवैज्ञानिक हिसाबले ट्रिट गर्ने, उसलाई सिकु सिकु भन्ने भावना वितरण गर्ने हो, यस्तो खालको वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरणलाई हामी मनोवैज्ञानिक व्यवस्थापन भन्छौँ। त्यसैले यसले विद्यार्थीलाई यो मनोवैज्ञानिक व्यवस्थापनले भावनात्मक सुरक्षा, उत्प्रेरणा र सिकाइको लागि सकारात्मक वातावरण सिर्जना गर्न सक्छ। जब ऊ मेन्टल्ली नै तयार छैन भने अरू जेसुकै चिज होस्, मनोवैज्ञानिक हिसाबले तपाईँले स्वीकार गर्नु भएन भने हो अनि ऊ सिर्जना गर्न सक्छ। त्यो हिसाबले सिकाइको जग यदि विद्यार्थीले कक्षा कोठामा सुरक्षित वातावरण चाहिँ सिर्जना गर्न सकेनन् भने त्यो सिकाइको बेस पनि व्यवस्थापन गर्न सकिँदैन र यसले समग्र विकासलाई पनि सहयोग गर्छ। खास गरी विद्यार्थीको मानसिक स्वास्थ्यलाई, सामाजिक सिप, भावनात्मक विकासलाई पनि समेट्ने भएको हुनाले हामी यो मनोवैज्ञानिक व्यवस्थापनलाई अलिक बढी महत्त्वपूर्ण मान्छौँ भनेर बुझ्छौँ। अब थोरै हामी विषयवस्तुतिर जाउँ। पहिला व्यवस्थापन भन्ने चिज के रहेछ त? त्यो व्यवस्थापन भन्ने चिज के हो? यो व्यवस्थापनको खास उद्देश्य प्राप्ति गर्ने कुरासँग यो उद्देश्य प्राप्ति गर्ने कुरासँग सम्बन्धित छ। उद्देश्य प्राप्ति गर्ने कुरासँग सम्बन्धित छ। जस्तो यसले सीमित स्रोतमा अधिकतम उपलब्धि हासिल गराउने कुरासँग म्यानेजमेन्ट सम्बन्धित हुन्छ। व्यवस्थापन भन्यो भने के? यो सीमित स्रोतमा अधिकतम उपलब्धि हासिल गराउने कुरासँग यो व्यवस्थापन सम्बन्धित हुन्छ। स्रोत सीमित छ हामीसँग, जहिले पनि सीमित हुन्छ स्रोत, फलाफल कहिल्यै हुँदैन। त्यो सीमित स्रोतबाट अधिकतम उपलब्धि हासिल गराउने त्यो कुरासँग यो व्यवस्थापन सम्बन्धित हुन्छ। त्यसैले कक्षा कोठा व्यवस्थापन भनेको के? हामीले त खास पढाउने हो, सिकाउने हो राम्रो। त्यो शिक्षण सिकाइ गर्नका लागि त्यो अनुकूल हुने गरी त्यो कक्षा कोठालाई सुव्यवस्थित गर्ने कार्य कक्षा कोठा व्यवस्थापन छ है। जस्तो पाठ्यक्रमले निर्धारण गरेको उद्देश्यहरू प्राप्तिका लागि, उद्देश्य प्राप्तिका लागि कक्षा कोठाभित्र रहेका समग्र क्रियाकलापको एउटा समष्टिगत स्वरूप कक्षा कोठा व्यवस्थापन। तपाईँ हामी बुझौँला फेरि धेरै, कक्षा कोठा व्यवस्थापन भनेको त भवन राम्रो बनाउने, कक्षा कोठा चिटिच्याक्क बनाउने, ठुल्ठुलो कोठा बनाउने, फर्निचरहरूको व्यवस्था गर्ने, पुरा हावा प्रकाशको व्यवस्था गर्ने भनुला, त्यो मात्रै होइन। एउटा पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धि हासिल गर्न हामी कक्षा कोठाभित्र जे जे काम गर्छौँ त्यो सबै कक्षा कोठा व्यवस्थापनभित्र पर्छ भनेर बुझ्नु है। अब यो हिसाबले तपाईँ हामीले बुझ्नु पर्यो। भनेपछि पाठ्यक्रमले निर्धारण गरेका जुन उद्देश्यहरू छन् त्यो उद्देश्य प्राप्ति गर्नका लागि त्यो कक्षा कोठाभित्र गर्ने सबै एक्टिभिटीहरू, भनेको कक्षा कोठाभित्र के काम गरिन्छ? विद्यार्थीको बसाइको व्यवस्थापन गरिन्छ, फर्निचरको व्यवस्थापन गरिन्छ, शिक्षण सिकाइका क्रियाकलापको व्यवस्थापन गरिन्छ, शैक्षिक सामग्रीको व्यवस्थापन गरिन्छ, विद्यार्थीका मूल्याङ्कनका लागि अभिलेख, पोर्टफोलियो, अभिलेखहरूको व्यवस्थापन गरिन्छ, हो, विद्यार्थीका क्रियाकलापहरूको व्यवस्थापन गरिन्छ, कुन शैक्षणिक सङ्गठन अथवा ढाँचाबाट पढाउने त्यो कुराको निर्क्योल गरिन्छ, हो, सबै काम गरिन्छ। हो, यी सबै कुराहरूको एउटा समष्टिगत रूप साथ चाहिँ कक्षा कोठा व्यवस्थापन। त्यसैले यसको मुख्य उद्देश्य शिक्षण सिकाइका लागि कक्षा कोठामा अनुकूल वातावरण सिर्जना गर्नु। यसको मुख्य उद्देश्य अनुकूल सिकाइ वातावरण सिर्जना गर्ने कुरासँग सम्बन्धित छ भनेर बुझ्नु है। भनेपछि कक्षा कोठाभित्र गरिने सम्पूर्ण क्रियाकलापहरू यसभित्र समाविष्ट हुन्छ। सम्पूर्ण क्रियाकलापहरू यो भित्र समाविष्ट हुँदो रहेछ। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हुन्छ भन्दा शिक्षकको हुन्छ। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हुन्छ? कसको हुन्छ? त्यो शिक्षकको हुन्छ। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो भन्यो भने त्यो शिक्षकको भनेर बुझ्ने। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको रहेछ? त्यो शिक्षकको हुने रहेछ भनेर बुझ्ने। त्यसैले आधुनिक कक्षा कोठा व्यवस्थापन भनिदियो भने यो कक्षा कोठामा विविधता व्यवस्थापन भएको हुने रहेछ, सिकारुको गति, रुचि र क्षमता अनुसार सिकाइ भएको हुने रहेछ, सिकारु मैत्री वातावरण सिर्जना भएको हुनुपर्ने रहेछ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग भएको अथवा प्रविधि मैत्री सिकाइ भएको हुनुपर्छ। त्यस्तो कक्षा कोठा आधुनिक कक्षा कोठा व्यवस्थापन पर्छ। विविधता व्यवस्थापन भएको, सिकारुको गति, रुचि र क्षमता अनुसार सिकाइ भएको, सिकारु मैत्री वातावरण सिर्जना भएको, प्रविधि मैत्री सिकाइ भएको, यस्तो खालको कक्षा कोठा बल्ल त्यो आधुनिक कक्षा कोठा व्यवस्थापन पर्छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी जाने। अब त्यसो भने त्यो कक्षा कोठा व्यवस्थापनका प्रक्रिया, कार्य पक्षहरू के के हुन् त? तपाईँले पहिला गर्नु पर्यो प्लानिङ। है, प्लानिङ गर्नुपर्छ। किन भन्दा तपाईँले भोलि के पाठ पढाउने, अब पाठ छ है, भोलि के पाठ पढाउने अथवा आज के पाठ पढाउने केही फरक परेन। तपाईँ पढाउनु जानुभन्दा पूर्व तपाईँले तयारी गर्नु पर्यो। तपाईँको आजको पाठको उद्देश्य के हो, तपाईँले लेसन प्लानहरू बनाउनु पर्यो। आज त्यहाँ विद्यार्थीलाई कसरी गर्ने हो, समूह कार्य के गराउने हो, सामग्री के प्रयोग गर्ने हो, ध्यान दिनुहोस् है, सामग्रीहरू के प्रयोग गर्ने हो, विद्यार्थीलाई के क्रियाकलाप गराउने हो, आफूले के क्रियाकलापहरू गर्ने हो, यस्ता कुराहरू प्लानिङभित्र परे। यस्ता कुराहरू प्लानिङभित्र परे। भनेपछि पहिलो काम, पहिलो पक्ष, पहिलो काम के हो? प्रक्रिया भनेपछि जहिले पनि स्टेप बाई स्टेप हुन्छ साथी। प्रक्रिया भनेपछि जस्तो हामी एउटा कपाल कोर्नु पर्यो भने के गर्ने, पहिला के गर्ने, अनि के गर्ने, अनि के गर्ने हुन्छ। एउटा खाना अम्लेट बनाउनु पर्यो भने के के गर्ने, के के गर्ने, पहिला के गर्ने, अनि के गर्ने, अनि के गर्ने, अनि के गर्ने हुन्छ। हो, यस्तै विषय हो। त्यसैले पहिलो काम तपाईँले कक्षा कोठा व्यवस्थापनको प्लानिङ गर्नुहुन्छ। त्यसमा कक्षा कोठा व्यवस्थापनका उद्देश्य, शिक्षण सिकाइका उद्देश्य, त्यो उद्देश्य पूर्ति गर्न के के रणनीतिहरू, त्यो कसरी कसरी गर्ने, त्यसका लागि के के कामहरू गर्ने भन्ने कुरा योजनाभित्र पर्यो। त्यो योजनाभित्र। दोस्रो रहेछ सङ्गठन। दोस्रो रहेछ सङ्गठन रहेछ। दोस्रो सङ्गठन के रहेछ भने सङ्गठन भनेको स्रोत साधनहरूको सङ्कलन गर्ने, स्रोत साधनहरूको सङ्कलन गर्ने यस्ता विषयहरू, जनशक्तिको क्षमता विकास गर्ने, स्रोत साधनहरूको व्यवस्थापन गर्ने कुराहरू त्यो सङ्गठनभित्र पर्छ। त्यो सङ्गठनभित्र पर्छ। स्रोत साधन जुटाउने, स्रोत साधनहरूको व्यवस्था गर्ने, जनशक्तिहरूको व्यवस्थापन गर्ने कुराहरू त्यो सङ्गठनभित्र पर्यो। त्यस्तै यसलाई कार्य उन्मुख गराउने, उत्प्रेरित गर्ने, प्रभावित तुल्याउने, निर्देशन दिने जस्ता कामहरू त्यो निर्देशन अथवा नेतृत्वभित्र पर्यो। अब नियन्त्रण, नियन्त्रण भनेको के हो भने नियन्त्रण भनेको गलत कुरा होइन साथी। जस्तो तपाईँ हामी घर बनाउन खोज्यौँ, घर बनाउन खोज्दाखेरि घर कसरी कसरी बनाउने भनेर ठेक्का दिएको, त्यो अनुसार काम भएको छ कि छैन भनेर अनुगमन गर्नु। विद्यार्थीलाई ग्रुप वर्क दिनुहुन्छ, समूह कार्य दिएपछि त्यो समूह वर्क कार्य अनुसार विद्यार्थीले काम गरेका छन् कि छैनन् भनेर हेर्नुपर्छ। त्यो अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, क्वालिटीलाई म्यानेज गर्ने कुरा त्यो नियन्त्रणभित्र पर्छ। त्यसैले यसलाई चारवटा कुरालाई अर्डरले बुझ्नुहोस्: योजना, सङ्गठन अथवा नेतृत्व अथवा निर्देशन र नियन्त्रण। यो कुरा बुझ्ने, यो कार्य रहेछ, यो प्रक्रिया रहेछ, यो पक्ष रहेछ भनेर बुझ्ने। अब यो प्लानिङ भनेको के रहेछ, यो पहिलो चरण रहेछ। ल हेर्नुहोस्, यो भित्र तपाईँले हामी आज पढाउने पाठको उद्देश्य के हो, के के क्रियाकलापहरू गर्ने, कति समय दिने, कुन समयमा के के एक्टिभिटी गर्ने, त्यो चाहियो क्या साथीहरू। तपाईँले क्रियाकलाप नम्बर 1, त्यसलाई कति समय दिने, शिक्षकले के गर्ने, विद्यार्थीलाई के गराउने, कुन कुन सामग्रीको प्रयोग गर्ने, मूल्याङ्कन विधि के गर्ने, अनुशासनको नीति के हुने, यस्ता कुराहरू चाहिँ योजनाभित्र पर्छन्, प्लानिङभित्र पर्छन्। खास गरी यसले शिक्षकलाई शिक्षण कार्यलाई व्यवस्थित र लक्ष्यनुरूप बनाउन मद्दत गर्दछ। भनेपछि तपाईँ हाम्रो पाठ्ययोजनाहरू, योजनाहरू बनाउने कुरा, त्यो वार्षिक एकाइ दैनिक पाठ्ययोजना बनाउने कुरा, सिकाइका उद्देश्यको निर्धारण गर्ने कुरा, शिक्षण विधिको छनौट गर्ने कुरा, समयको व्यवस्थापन गर्ने कुरा, कक्षा कोठाको नियम र प्रक्रियाको निर्धारण गर्ने कुरा, यस्ता कुराहरू योजनाभित्र पर्छन् भनेर बुझ्नु। यो प्लानिङले यो कुरा गरे। पहिलो काम योजना बनाउने है। योजना हामी लेसन प्लान त बनाएका हुन्छौँ, तर हामी सिकाइका उद्देश्यको निर्धारण त्यस यो लेसन प्लानमै भइसकेका हुन्छ। यो हिसाबले बुझ्नु पर्यो। अब त्यो हिसाबले बुझ्ने। अनि शिक्षण विधिको छनौट गर्छौँ हामी, कुन कुन विधिहरू क्रियाकलापहरू गराएर विद्यार्थीहरूलाई गराउने हो, टाइमको म्यानेज गर्छौँ। हाम्रो 45 मिनटको टाइम अथवा 1 घन्टाको पिरियडभित्र कुन गतिविधिलाई के के कति समय दिने भन्ने कुराको निर्धारण हुनु पर्यो। कक्षा कोठा नियम र प्रक्रियाहरूको निर्धारण गर्ने कुरा त्यो योजनाभित्र पर्यो। अब दोस्रो चरणमा सङ्गठन हुन्छ। यसले चाहिँ त्यो योजना कार्यान्वयन गर्ने काम दोस्रो चरणमा पर्छ। कार्यान्वयन भन्नका लागि, त्यो कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत सामग्री जुटाउनु पर्यो। जस्तो कक्षा कोठाको भौतिक व्यवस्थापन जुटाउनु पर्यो, सामग्री व्यवस्थापन गर्नु पर्यो, विद्यार्थीलाई समूह विभाजन गर्नु पर्यो, विद्यार्थीहरूको कार्य विभाजन गर्नु पर्यो। अब त्यो हिसाबले तपाईँले यसलाई बुझौँ है। विद्यार्थीको सिकाइ सामग्री जुटाउनु पर्यो, त्यहाँ कक्षा कोठा एकैचोटि फेरि त आउँदैन। विद्यार्थीलाई ग्रुप ग्रुपमा कस्तो ग्रुप बनाउने, त्यो ग्रुपमा विभाजन गर्ने, विद्यार्थीलाई कामको विभाजन गर्ने, यस्ता कुराहरू सङ्गठनभित्र अर्गनाइजिङभित्र पर्छन् भनेर बुझ्ने। अब अर्को निर्देशन वा नेतृत्व, त्यो लिडिङ एन्ड डाइरेक्टिङ। अब विद्यार्थीलाई प्रभावित पार्नु पर्यो, उत्प्रेरित गर्नु पर्यो, काममा लगाउनु पर्यो। यसका लागि विद्यार्थीलाई उत्प्रेरित गर्ने, पढाउने, सिकाउने, विद्यार्थीसँग अन्तर्क्रिया गर्ने, अनुशासन कायम गर्ने, ती सबै गतिविधिहरू तपाईँले जे जे प्लान गरेर आउनुभएको थियो त्यो प्लान अनुसार कक्षा कोठाको क्रियाकलाप सञ्चालन गर्ने, यी विषयहरू त्यो निर्देशनभित्र, यो नेतृत्वभित्र लिडिङ अथवा डाइरेक्टिङभित्र पर्छ भनेर बुझ्ने, त्यो लिडिङभित्र, त्यो डाइरेक्टिङभित्र पर्छ भनेर बुझ्ने, यसरी बुझ्नु। अब अर्को नियन्त्रण छ कन्ट्रोलिङ। कन्ट्रोलिङभित्र यो कक्षा कोठा व्यवस्थापनको अन्तिम चरण छ। यो कन्ट्रोलिङ भन्ने चिज कक्षा कोठा व्यवस्थापनको अन्तिम चरण छ है। यो नियन्त्रणले तपाईँले प्लान के गर्नुभयो, त्यो प्लान अनुसार काम भयो कि भएन भनेर मूल्याङ्कन गर्ने, हेर्ने काम गर्छ है। त्यसैले विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्ने, शिक्षण विधिको मूल्याङ्कन गर्ने, कक्षा कोठाको वातावरणको मूल्याङ्कन गर्ने र त्यो सबै चिज अनुगमन मूल्याङ्कन गरेर के के कुरा सुधार गर्नुपर्छ त्यो सुधारात्मक कदम चाल्ने, त्यो पाठलाई हामी नियन्त्रण भन्छौँ। त्यसैले कक्षा कोठा व्यवस्थापनको साइकल, चक्र यी एकअर्कासँग सम्बन्धित छन्। त्यसैले पहिलो प्लानको कुरा, दोस्रो चाहिँ सङ्गठनको कुरा, तेस्रो निर्देशनको कुरा र चौथो नियन्त्रणको कुरा यो सम्बन्धित छन् भनेर बुझ्नु पर्यो। त्यसैले यी चारवटै चिज चाहिन्छ, यी चारवटै चिज एक अर्कासँग सम्बन्धित छन् भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो है। त्यसैले यो कक्षा कोठाका व्यवस्थापनका विविध पक्षहरूमध्ये भौतिक, मानवीय, मनोवैज्ञानिक, शैक्षणिक, विविधता व्यवस्थापन आदि कुराहरू रहेछन्। यो मध्ये यो मनोवैज्ञानिक व्यवस्थापन अलि बढी महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा अघि तपाईँहरूले पढिसक्नु है, अघि तपाईँहरूले पढिसक्नु। अब यहाँ मैले त्यस्तो धेरै चर्चा गर्न पर्दैन साथी। यो भौतिक व्यवस्थापनभित्र के पर्छ अघि मैले धेरै चर्चा गर्नु पर्दैन। यो हावा, कक्षा कोठाका हावा, प्रकाश, फर्निचर आदि कुराहरू भौतिक कुराभित्र परे। त्यसैले शिक्षा नियमले के भन्छ भन्दा कक्षा कोठाको उचाइ कति हुनुपर्छ भन्दा 9 फिट हुनुपर्छ भन्छ। एउटा कक्षा कोठाको हाइट कति हुनुपर्छ कम्तीमा, कक्षा कोठाको हाइट कति हुनुपर्छ, हाइट कति हुनुपर्छ भन्यो 9 फिट, 9 फिट यसरी बुझ्नु पर्यो। अब कक्षा कोठाको उचाइ कति हुनुपर्छ 9 फिट। नियन्त्रण भनेको तपाईँहरूलाई दायाँ बायाँ हुन नदिने हो। तपाईँले कति सिक्नुभयो सिक्नु भएन भनेर मूल्याङ्कन गर्ने हो। मूल्याङ्कन गरेर फेरि तपाईँलाई सपोर्ट गर्ने हो। तपाईँलाई काम दियो भने त्यो दिएको काम, जे काम दिएको छ त्यो दिएको काममा तपाईँ गड्याङगुडुङ यताउति हिँड्नुभयो कि हिँड्नु भएन भनेर हेर्ने हो। जे कुरा सोचेको सोचे अनुसार काम भएको छ कि छैन भनेर हेर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, नभएको भए सुधारात्मक काम गर्ने, त्यो कुरा नियन्त्रणभित्र पर्छ। कन्ट्रोलिङ के, कन्ट्रोलिङ गर्ने भनेको त्यो भनेको कन्ट्रोलिङ भनेको न तपाईँ एउटा विद्यार्थीलाई लाइन मिलाउँदै जाँदा गड्याङगुडुङ गड्याङगुडुङ गर्छन् कि भन्दा यसो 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 गर्दै हिँड्नुहुन्छ नि, हो त्यो चिज कन्ट्रोलिङ हो। यसरी बुझ्नु तपाईँले यसरी बुझ्नु पर्यो साथी हो है। अब कति ढिलो गर्नुहुन्छ त तपाईँहरू यो नियन्त्रण, ल यो निर्देशन अथवा नेतृत्वको कुरा। निर्देशन अथवा नेतृत्व भनेको, नेतृत्व भनेको निर्देशन भनेको विद्यार्थीलाई गाइड गर्ने कुरा हो, विद्यार्थीलाई उत्प्रेरित गर्ने कुरा हो, पढाउने कुरा हो, विद्यार्थीसँग अन्तर्क्रिया गर्ने कुरा हो, विद्यार्थीलाई अनुशासनमा राखेर राम्रो शिक्षण सिकाइको क्रियाकलाप गर्ने, विद्यार्थीलाई पढाउने, यस्ता कुराहरू निर्देशनले विद्यार्थीलाई सिकाइमा एक्टिभ बनाउँछ, सिकाइमा सक्रिय बनाउँछ, सिकाइमा सक्रिय बनाउँछ भन्ने कुरा तपाईँले बुझिदिनु पर्यो। सिकाइमा सक्रिय बनाउँछ भन्ने कुरा बुझ्नु पर्यो। यसरी बुझ्ने। यो नियन्त्रणले के काम गर्छ भन्दा तपाईँहरूलाई दायाँ बायाँ हुन दिँदैन भन्ने कुरा बुझ्नु पर्यो। तपाईँले पढाएको कस्तो भयो के भयो भनेर हेर्छ क्या, अनुगमन गर्छ, मूल्याङ्कन गर्छ, अनि कहीँ कमजोरी रहेछ भने त्यो कमजोरीलाई सुधार्छ, त्यो काम नियन्त्रणले गर्छ। यसरी बुझ्नु। सङ्गठन भनेको स्रोत साधन जुटाउने, जनशक्ति जुटाउने, सामग्री जुटाउने, समूह विभाजन गर्ने, समूह विभाजन गर्ने, समूहमा कामको जिम्मेवारी दिने, त्यो सङ्गठन, त्यो सङ्गठन ग्रुप बनाइदिने, यो सदन, यो सदन, यो सदन, तिनलाई कामको जिम्मेवारी दिने, यस्ता यस्ता कुराहरू, आवश्यक पर्ने सामग्रीहरू जुटाउने। यो साथी हो, यति कुरा बुझ्नुहोस् त ल, यति बुझ्नुहोस्, ध्यान दिनुहोस् तपाईँले, फेरि एकछिन ध्यान दिनुहोस् त। तपाईँलाई मैले उदाहरणबाट बुझाएँ। तपाईँले दैनिक पाठयोजना बनाउनु छ, त्यो योजना भयो। दैनिक पाठयोजना बनाउनु छ, पाठयोजना बनाउनु छ, त्यो योजना भयो। त्यो पाठयोजनामा तपाईँले के हुन्छ, त्यहाँ उद्देश्य हुन्छन्, त्यहाँ सामग्री हुन्छन्, त्यहाँ क्रियाकलाप हुन्छन्, त्यहाँ मूल्याङ्कन कसरी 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 गर्ने भन्ने कुरा हुन्छ। मूल्याङ्कन गर्ने कुरा हुन्न, कसरी गर्ने। यो प्लान भनेकै भोलिको दिशा हो। प्लान बनाउने बित्तिकै सर्लप्प हुने होइन, प्लान भनेको कार्यान्वयन गर्न हो। पहिले तपाईँले योजना बनाउनुहुन्छ, त्यो योजनामा शिक्षण सिकाइका उद्देश्य हुन्छन्, के के सामग्री जुटाउने भन्ने कुरा हुन्छन्, जुटाउने के के भन्ने प्लान हो, कुन कुन विधि प्रयोग गर्ने हुन्छन्, अनि मूल्याङ्कन कसरी कसरी गर्ने भन्ने कुरा प्लानमा हुन्छ, योजनामा। अब सङ्गठनमा के हुने भयो, तपाईँले सामग्रीको प्रयोग गर्ने भन्नुभएको थियो नि, हो ती सामग्री जुटाउन पर्यो। अब कुन कुन विद्यार्थीहरू छन्, विद्यार्थी कति छन्, के छन्, ती विद्यार्थीहरूको ग्रुप विभाजन गर्न पर्यो। कुन ग्रुपलाई के के काम दिने जिम्मेवारी दिनु पर्यो नि त। समूह क ख ग घ हो, त्यो जिम्मेवारीको किटान गर्नु पर्यो, त्यो जिम्मेवारीको किटान गर्नु पर्यो, कार्य विभाजन गरिदिनु पर्यो। आवश्यक पर्ने सामग्रीहरू त मैले यही मटेरियल प्रयोग गर्छु, म पुरा स्लाइडहरू प्रयोग गर्थेँ अथवा चाहिँ सामग्री किन्थेँ, बजारबाट किन्थेँ, कलेक्सन गर्थेँ। हो यी कुराहरू जुटाउने कुरा त्यो सङ्गठनभित्र परे। अब निर्देशन भनेको पढाउने काम हो।
तपाईँले सामग्री जुटाउनु भएको थियो, त्यो सामग्री अनुसार सामग्रीको प्रयोग गर्नु पर्यो। विद्यार्थीलाई कार्यविभाजन गर्नुभएको थियो उता, त्यो कार्यविभाजन अनुसार काम दिन पर्यो, बुझ्नुभयो, पढाइदिन पर्यो, विद्यार्थीलाई काम दिन पर्यो हो, अनि विद्यार्थीलाई निर्देशित गर्नु पर्यो, विद्यार्थीलाई उत्प्रेरित गर्नु पर्यो, त्यो निर्देशन भयो। अब यी काम त गर्नुभयो, यो गरिसकेर तपाईँले मूल्याङ्कन गर्ने कुरा, हाम्रो उद्देश्य प्राप्ति भयो कि भएन भनेर हेर्ने, त्यो मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेपछि सिकाइ उपलब्धि हासिल भयो कि भएन भनेर हेर्ने, त्यो सिकाइ उपलब्धि हासिल गर्ने कुराबाट कहीँ कहीँ चुकियो कि कहीँ कमजोरी रह्यो कि, अब त्यसको आधारमा सुधारात्मक कदम चाल्ने, त्यसलाई नियन्त्रण भन्छ, त्यसलाई नियन्त्रण भन्छ। अब कुरा बुझ्नुभयो, यसरी बुझ्ने। अब अहिले बल्ल आएर व्यवस्थापन भनेको के हो, बेलामा जोडिन पर्यो मेरो भाइ बहिनीहरू। कराए कराए ऊ 12 वर्ष के राख्यो, ऊ कसकी के भने जस्तै अब अहिले पढायो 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 यत्रो पढायो, अनि बल्ल आएर व्यवस्थापन भने के हो। यस्तो तोरी लाउने तरिकाले, यो तोरी लाउने तरिकाले यो आयोग पार लाइन्न साथी। हुन त म जोडिँदा 600 जोडिनु भएको थियो, अहिले 1200 जोडिनु हुनुभयो। पढ्यो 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 करायो, अनि यस्तो तोरी लाउने बाह्र व्यवस्थापन भने के हो भनेर हुन्छ। अब आएर व्यवस्थापन भनेको म्यानेजमेन्ट टु म्यानेज गर्ने, अपेक्षित उद्देश्य हासिल गर्न स्रोत साधनको जुटाउने, परिचालन गर्ने, त्यो एउटा प्रक्रिया हो। त्यो प्रक्रियालाई हामी म्यानेजमेन्ट भन्छौँ भनेर बुझ्नु, यसरी जानु। त्यसैले तपाईँहरूले कक्षा कोठाको भौतिक बक्सभित्र कक्षा कोठाको उचाइ 9 फिटका कुराहरू रहेछन्। अब पूर्व प्रावि र प्राविका लागि प्रति विद्यार्थी 0.75 वर्गमिटर, निमावि र माविका लागि 1 वर्गमिटर चाहिने रहेछ। त्यो कुरा चाहिने रहेछ, त्यो कुरा चाहिने रहेछ है। अब बसाइ व्यवस्थापन त त्यो डेली रुटिनमा चाहियो, त्यो भइहाल्यो। यसमा चाहिँ खास गरी समूह कार्य गर्ने गरी बसाइको व्यवस्था हुनुपर्छ भनेर बुझ्नु पर्यो। अब शिक्षण सिकाइ, अब यो खासै घोक्न पर्दैन साथी हो। शिक्षण सिकाइ भनेको पढाउने कुरासँग सम्बन्धित छ। शिक्षण सिकाइको व्यवस्थापन भनेको पढाउने कुरासँग सम्बन्धित छ। यो पनि हेरिराख्नु पर्दैन अघि। अब यो मनोवैज्ञानिक वातावरणको व्यवस्थापन किन महत्त्वपूर्ण रहेछ भन्दा विद्यार्थीलाई यसले उत्प्रेरित गर्दो रहेछ, विद्यार्थीमा मनोबलको विकास गराउँदो रहेछ, विद्यार्थीमा आउन सक्ने विवाद, तनाव, संवेग आदिहरूको व्यवस्थापन गर्दो रहेछ, विवादहरूको, तनावहरूको, संवेगहरूको व्यवस्थापन गर्दो रहेछ, सबैप्रति एउटा समतापूर्ण व्यवहार गर्दो रहेछ, सकारात्मक विभेद गर्दो रहेछ है। समतापूर्ण व्यवहार भनेपछि कस्तो भने त्यो मनोवैज्ञानिक भनेको यो तपाईँले मलाई आत्मीय स्वीकार गर्नुभयो भने अनि बल्ल रिलेसन हाम्रो बन्छ कि साथी, बल्ल अनुकूल वातावरण सिर्जना हुन्छ। म टिचर, तपाईँ विद्यार्थी, तपाईँले मलाई स्वीकारै गर्नुभएको छैन, मसँग डराउनुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्न, त्यो सरको नजिक पर्दै नपर्न पायो हुन्थ्यो भन्ने कुरा रहन्छ है। त्यो हिसाबले त्यस्ता समतापूर्ण व्यवहार गर्ने, त्यस्तो सकारात्मक विभेदको वातावरण सिर्जना गर्ने यो पाठ आवश्यक हुन्छ। त्यसैले यो बहुभौतिकताका आधारमा त्यो सिक्ने अवसर सिर्जना गर्ने यो खालको कुराहरू हुन्छ। र डर, त्रास, भय, झगडा आदिको निर्मूलीकरण गर्ने र अपाङ्गता भएका तथा छिटो सिक्न नसक्नेहरूलाई सिकाइमा प्रोत्साहन र सहयोग गर्ने यस्ता विषयहरू मनोवैज्ञानिक वातावरणको व्यवस्थापनभित्र पर्छन् भनेर बुझ्नु। यस्ता विषयहरू मनोवैज्ञानिक वातावरणको व्यवस्थापनभित्र पर्छन्। त्यही भएर मनोवैज्ञानिक वातावरणको व्यवस्थापन महत्त्वपूर्ण भने हो साथी हगि। किन तपाईँ सिकु सिकु भन्ने तपाईँमा वातावरण बनाइदिन पर्यो। त्यो कक्षा बसो बसो कोही सरको क्लास झुर लाग्छ, हिँड्न मन लाग्छ, कोही सरको क्लासमा त्यो एक पिरियड घन्टी कतिखेर गयो मेसै पाइँदैन हो। त्यही भने हो, त्यसरी त्यो कक्षामा बसो बसो सिकु सिकु भन्ने खालको वातावरण सिर्जना गरिदिने यो विषय that is मनोवैज्ञानिक वातावरणको व्यवस्थापन हो। यसले सिकाइमा अनुकूल वातावरण सिर्जना गर्छ भनेर बुझ्ने, यसरी बुझ्नु। अशैक्षिक सामग्रीको कुरा हामी अस्ति पढिसकेका छौँ, यसमा धेरै जान परेन है। अब यसमा हामी धेरै जान परेन। हामी जस्तो श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री, यिनको बारेमा तपाईँ हामीले अस्ति यो मूल्याङ्कनको पाठभन्दा अगाडि पढेका थियौँ, सामग्री जुटाउने कुरा आउँदो रहेछ। अब विविधता व्यवस्थापनको बारेमा हामी छुट्टै पढ्छौँ। अब भोलिको क्लासमा हामी विविधता व्यवस्थापनको बारेमा पढ्छौँ। जाति, भाषा, धर्म, संस्कृति, उत्पत्ति, वासस्थान, सिकाइको गति, रुचि आदि आधारमा हेर्ने कुरा त्यो विविधता व्यवस्थापन रहेछ। आचार संहिताका कुराहरू छन्, जब चार्टहरू बनाउने कुराहरू छन्। अब जब कक्षामा गर्न हुने नहुने कुराहरू बनाउने कुराहरू छन् र कक्षाकोठा व्यवस्थापनमा विद्यार्थीलाई जवाबदेही बनाउने कामलाई हामी कार्य उत्तरदायी तालिका भन्छौँ। भनेको विद्यार्थीलाई कुन विद्यार्थीलाई के काम दिने, जस्तो तपाईँ समूह काम बनाइदिनुहुन्छ, यो समूहले सरसफाइ गर्ने, यो समूहले हाजिरी के अरे विद्यार्थीको उपस्थिति हेर्ने, यसले गृह कार्य हेर्ने, यसले शैक्षिक सामग्री हेर्ने भनेर यसले अतिरिक्त सहक्रियाकलापहरू हेर्ने भनेर विद्यार्थीलाई कामको जिम्मेवारी दिने, त्यो सदन अथवा समूहको विभाजन गर्ने, त्यो अनुसार जवाबदेही बनाउने, विद्यार्थीमा कार्य विभाजन दिने, नेतृत्वको अवसर दिने, यस्ता कुरालाई जब चार्ट भन्दो रहेछ, कार्य उत्तरदायी तालिका भन्छ। यसले कक्षा कोठाको व्यवस्थापनमा विद्यार्थीलाई जवाबदेही बनाउँछ भनेर बुझ्नु। यी कुराहरू हामी कक्षा कोठा व्यवस्थापनभित्र पर्छ भनेर बुझ्नु। यो समूह कार्यको कुरा हामी त्यति धेरै हेरिराख्नु पर्दैन है। समूह कार्यको व्यवस्थापन गर्ने कुराहरू पनि हुन्छ। हामी विभिन्न तरिकाले समूहको निर्माण गर्छौँ, जस्तो क्षमता समूह, मिश्रित क्षमता समूह, रुचि समूह। अब त्यो विषयवस्तु कस्तो छ त्यो आधारमा निर्माण हुन्छ। हामी कमजोर विद्यार्थीलाई अलिक सपोर्ट गर्नु पर्यो, क्षमता समूह बनाउँछौँ। कमजोर बच्चाहरू जो जो छन् कमजोरलाई अलि सपोर्ट गर्ने, जान्नेलाई आफ्नो क्षमता अनुसार अगाडि बढ्न दिन क्षमता समूह बनाउँछौँ। अब जान्ने र नजान्ने जुन सहयोगात्मक सिकाइ गर्नका लागि, समूहमा काम दिनका लागि, समूह कार्य गराउनका लागि हामी मिश्रित क्षमता समूह उपयोग गर्छौँ। त्यहाँ जान्ने र नजान्नेको समूह बन्छ, जान्ने र नजान्नेको समूह बन्छ। अतिरिक्त क्रियाकलाप गर्नु पर्यो, सहक्रियाकलाप गर्नु पर्यो, हामी रुचि समूह बनाउँछौँ है। तपाईँ गीत गाउने, तपाईँ वाद विवाद गर्ने, तपाईँ कविता गाउने, तपाईँ नाच्ने, त्यो रुचि समूहभित्र पर्यो। अब यो छ्यास विषय समूह भन्ने खास हामी त्यति धेरै प्रयोग गर्दैनौँ। यो शैक्षिक क्षेत्रको प्रारम्भतिर जब विद्यार्थी बुझिया छैन, बिना आधार गर्ने त्यो छ्यास विषय समूह लगायत यस्ता विभिन्न विषयहरू यो समूह निर्माणका तरिकाभित्र पर्छ भनेर बुझ्नु पर्यो। अब यो अघि हामीले पढिसकेका छौँ, यहाँ धेरै चाहिएन। यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको बारेमा खासै पढ्न पर्दैन साथीहरू, किताबमा भए पनि तपाईँहरूले धेरै टाउको दुखाउनु पर्दैन। यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 8-9 मा पारित भएको। यसको प्रमुख उद्देश्य के हो भने बालमैत्री सिकाइको वातावरण सिर्जना गर्नु। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको प्रमुख उद्देश्य के हो भन्यो भने बालमैत्री सिकाइको वातावरण तयार गर्ने हो भनेर पढ्नुहोस्। यति कुराहरू तपाईँहरूले यसमा हेर्नुहोला है, यति कुराहरू हेर्नुहोस्। अब भोलि हामी विविधता व्यवस्थापनको बारेमा पढ्छौँ, एकचोटि पढेर आइदिनु होला।